दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायका सम्भाव्यता, यसका अवसरहरू के कस्ता रहेका छन्, नेपालमा थुप्रै त्यस्ता पेसा व्यवसायहरू रहेका छन् जहाँ प्रशस्त सम्भावनाहरू छन्, त्यसको खोजी गर्ने प्रयास गर्दछौँ कार्यक्रम सफल इलममा। आज हामीले नेपालमा प्रविधिको विकास सँगसँगै यसको उद्यमशीलता, रोजगारी अभिवृद्धि गर्नका निम्ति के कस्ता सम्भाव्यताहरू रहेका छन्, प्रविधि नेपालमा भित्री सँगसँगै यसको विकास जसरी भएको छ त्यसले रोजगारी सिर्जना गर्न कतिको सकेको छ, यसमा सृजनशीलताको कतिको आवश्यकता छ जस्ता विषयहरू आजको सफल इलममा हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकजना त्यस्ता प्रविधि विज्ञ जसले नेपालमा प्रविधि सँगसँगै स्वरोजगारको कार्यलाई पनि अगाडि बढाइराख्नु भएको छ, रोजगारी अभिवृद्धि कार्यलाई पनि अगाडि बढाइराख्नु भएको छ। एकजना प्रविधि विज्ञ अलेन बैलोचन तुलाधरलाई मैले अतिथिका रूपमा आमन्त्रण गरेको छु। अलेनजी, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
Thank you very much. धेरै धेरै धन्यवाद हजुर, आज यो कार्यक्रममा निम्तो दिनुभएकोमा।
आज तपाईँसँग चाहिँ अलिकता प्रविधिको विषयमा अलिकता छलफल गर्न खोज्यौँ। विशेष त प्रविधि भन्नासाथ हामीले धेरै कुराहरू हामी सँगसँगै हाम्रो मानसपटलमा आउने गर्दछ, तर तपाईँसँग मैले कुरा गर्न खोजेको चाहिँ प्रविधि र रोजगारी यसलाई कसरी जोड्न सकिन्छ संक्षेपमा चाहिँ भनिदिनुहोस्। यो अहिले तपाईँसँग मैले जोड्न खोजेको विषय चाहिँ त्यो हो।
आज नेपालमा प्रविधिको एउटा ग्रोथ, एउटा एकदम एक्सप्लोजनको रूपमा ग्रोथ भएको छ। झन्डै 100, हाम्रो नेपालको जनसङ्ख्या जति छ त्योभन्दा 1.27 टाइम्स बढी मोबाइल फोन्सहरू हुन थाल्यो। मान्छेहरूले चर्पी होइन फोन किन्न, र अहिले स्मार्टफोन्सहरू दिनको 58,000 र इन्टरनेटको एक्सेस 58%, 59% को हातबाट इन्टरनेटको पहुँच हुन थाल्यो। यसले यति धेरै अपर्च्युनिटिजहरू नेपालको जनतामा ल्याउन थाल्यो। दुई तिन कुरा होला, एउटा कम्युनिकेसन, दोस्रो अब नेपालमा विदेशमा भएका मान्छेहरूले वाट्सएप, स्काइप, भाइबरबाट आफ्नो आफन्तहरू, इष्टमित्र, आफ्नो परिवारसँग कुरा गर्न थाले। दोस्रो सोसियल मिडिया, मैले के गरिरहेको छु, आज मेरो टेलिभिजनमा आज मेरो अन्तर्वार्ता छ भनेर सोसियल मिडियामा राखेपछि धेरै साथीहरूले लाइक गर्छन् होला, कमेन्ट गर्छन् होला। सो यो सोसियल मिडिया इष्टमित्रसँग घनिष्ठ बढाउनलाई। तेस्रो उद्यमशीलता र सँगसँगै जोडिएको रोजगारी पनि, यसले चाहिँ यति धेरै अपर्च्युनिटिज बढाएको छ।
अहिले जस्तो तपाईँले भन्नुभयो नि, जस्तो यसको विकास सँगसँगै चाहिँ दुई तिनवटा कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण ढङ्गले विकास भयो सँगसँगै भन्ने खालको कुराहरू, तर अहिले जस्तो प्रविधिको विकास अथवा प्रविधिको प्रयोग चाहिँ कसरी भएको छ त अहिले नेपालमा?
आज हेर्नुभयो भने झन्डै 2000 युवाहरू प्रत्येक दिन विदेशिन्छन् कामको इलमपछि लागेर। तर त्यत्तिकै फेरि नेपालीहरू टोल टोलमा, गाउँ गाउँमा बसेर आफ्नो सिप, आफ्नो लगनशीलता लगाएर विदेशबाट आम्दानी गर्ने काम पनि गरिरहेको छ। यो एकदम बढ्दो रूपमा छ।
त्यो चाहिँ कारणले गर्यो होइन?
प्रविधिको कारणले आज वेबसाइटहरू बनाउने, एप्सहरू बनाउने 65,000 68,000 युवाहरू अहिले कुनै पनि बिजनेस या टेक्निकल उच्च शिक्षा हासिल गर्नलाई नेपालको क्याम्पस, कलेज, विश्वविद्यालयहरूमा शिक्षा लिनलाई उनीहरू व्यस्त छन्। र त्यो सँगसँगै मेरो यति धेरै विद्यार्थीहरू छन् जसले चाहिँ 2 महिना 3 महिना काम गर्छन्, एक वर्षको आफ्नो खर्च त्यसबाट उठाउँछन् र शिक्षा हासिल गरिरहेको छन्। यो कुनै सरकारको तथ्याङ्क स्टेटिस्टिक्समा यो सायद आउँदैन होला। जुन रकम आउँछ सायद त्यो रेमिटेन्स भएर नै आउँछ होला, वेस्टर्न युनियन या अरू कुनै रेमिटेन्सको मार्फत त्यो पैसा भित्रिन्छ होला, उसको कम्पनी रेजिस्टर्ड नहोला। र आजको यो प्रविधिले गर्दाखेरि जुन यो एक हिसाबले पुरा संसारले नै एउटा ग्लोबल भिलेज, एउटा गाउँ बनाइदिएको छ, जसले गर्दाखेरि त्यो मान्छे सिलिकन भ्यालीमा होस् या काठमाडौँ भ्यालीमा होस् कुनै फरक छैन, उसले पाउने इन्टरनेट त्यही हो, अलि स्पिड कम होला तर त्यसले खासै फरक पर्दैन। र उसले त्यो युवाले उसँग सिप छ, उसँग अलिकति एक्स्ट्रा काम गरौँ भन्ने त्यो जिल छ भने ऊ सायद एकताका म अर्को एउटा कथा यसमा जोड्न चाहन्छु। म अमेरिकाबाट फिर्ता आइरहेको थिएँ र क्वालालम्पुरको एयरपोर्टमा लामो ट्रान्जिटमा बस्नु परेको थियो।
नेपालीहरू कुरा गरेको सुने र धेरै बेर धेरै दिन हप्तौँपछि नेपाली आवाज सुनेपछि अलिकति त्यो होमसिक भएर उनीहरूसँग कुरा गर्न गएँ। मेरो समय पनि मैले किल गर्नु थियो र कुरा गर्न जाँदाखेरि अनि उहाँहरू के गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूको मुख्य काम चाहिँ त्यो एयरपोर्टभरिको सबै टोइलेट्सहरू, बाथरुमहरू सफा गर्नुपर्ने रहेछ। अनि म प्रविधिमा छु भनेर कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो त प्रत्येक दिन कुन टोइलेटमा के साबुन, के टोइलेट पेपर, के बिग्रेको त्यो छ, त्यो सबै रिपोर्टिङ गर्नुपर्छ कम्प्युटरको मार्फत। सो यस्तो अवस्था आइसक्यो, विदेशमा गएर चर्पी सफा गर्ने, टोइलेट सफा गर्ने, बाथरुम सफा गर्ने कामको लागि पनि प्रविधि बिना उनीहरूले त्यो काम नपाउने रहेछ। सो आज एक हिसाबको साक्षरता एक टाका थियो सही गर्न सक्ने, चेक सही गर्न सक्ने साक्षरता। आजको साक्षरता भनेको एटिएममा गएर पैसा झिक्न सक्ने, पैसा हाल्न सक्ने साक्षरता, डिजिटल साक्षरता। त्यो बाहेक पनि योसँग इलम र रोजगारी र उद्यमशीलतासँग जोड्ने हो भने आज कुनै पनि व्यवसाय प्रविधि बिना सम्भव नै छैन।
यो तपाईँले जस्तो एउटा भन्नु भने जस्तो करिब करिब 1-1.5 महिना चाहिँ काम गर्छन्, तर उनीहरूले चाहिँ वर्ष दिनभरिको लागि चाहिँ उनीहरूले आम्दानी गर्छन्। त्यो कसरी हो, तपाईँले त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
आज संसार सबै प्रविधिको प्रयोग गरिरहेको छ। कुनै पनि सानो व्यापार, 1,16,000 कम्पनी छन् भन्छन् नेपालमा, सबैलाई एउटा वेबसाइट चाहियो होला, इमेल चाहियो होला र आफ्नो तथ्याङ्क लेखा राख्नलाई अकाउन्टिङ सफ्टवेयर चाहियो होला, ट्याक्समा रिटर्न गर्नलाई। यो सबै प्रविधि छ। मलाई पासपोर्ट चाहियो भने मैले गएर अनलाइन फारम नै भर्नुपर्छ, मेरो नागरिकता अनलाइन फारम नै भर्नुपर्छ। यो सबै गर्नलाई आज मैले डिजिटल साक्षरता छैन भने म बिचौली चलाएर पैसा तिरेर यो फारम भर्न लगाउनुपर्छ र विदेश पासपोर्ट पाइसकेपछि विदेशको भिजाको लागि र काम गर्न जान, यो प्रविधि झन्झन बढ्दै आएको छ। देशको, राष्ट्रको र सरकारमा मात्र होइन, साना साना कम्पनीहरूमा पनि। र जसले गर्दाखेरि अहिले यो प्रविधि चलाउने यति धेरै माग छ। त्यो माग
त्यो यो प्रविधिको जस्तो मागको कुरा गरिराख्दाखेरि जस्तो यहाँले भन्नुभयो नि, जस्तो युवा पुस्ता चाहिँ यतातिर अभ्यस्त भइरहेको छ होइन, तर उसले त्यसलाई सृजनशीलता अथवा त्यसलाई रोजगारीसँग चाहिँ कसरी जोडिरहेछ, मेरो प्रश्न।
ठुलो ग्याप जुन पहिला डिजिटल यो हुने र नहुने बिचको ग्याप भनिन्थ्यो, अहिले आएर रोजगारी र भएको ठुलो युथ म्यासको ग्याप त्यो सिप भएको छ। जुन निड छ, जुन डिमान्ड छ, जुन आवश्यकता छ, त्यसलाई पुरापूर्ति गर्नलाई हाम्रो युवाहरूमा केही सिपहरू सायद हाम्रो कलेजेसहरूले त्यति राम्रो दिन सकेको छैन होला। त्यो फिल गर्नु पर्यो, त्यो ग्यापलाई फिट गर्नु पर्यो। त्यो गर्नलाई धेरै अरू ट्रेनिङ्सहरू त्यो अनलाइन निःशुल्क लिन सकिन्छ या फेस टु फेस अरू ट्रेनिङ्सहरू हाम्रै माइक्रोसफ्ट इनोभेसन सेन्टरले हामी यति धेरै ट्रेनिङ्सहरू निःशुल्क गर्छौँ। प्रत्येक दिन 3-4 वटा तालिमहरू युवाहरूलाई सशक्तिकरण गर्नलाई, उनीहरूलाई एम्पावर गर्नलाई, उनीहरूको क्यापासिटी डेभलप गर्नलाई हामी गर्छौँ, धेरै जस्तो प्रविधिमा, उद्यमशीलतामा। सो होल आइडिया के हो भने उसले कुनै विदेशीको त्यो आवश्यकता पुरा गर्नलाई सस्तोमा, विदेशमा प्रति घन्टा $11 तिर्छ भने उसले यहाँ 1600-1700 रुपियाँ प्रति घन्टा तिर्यो भने उसले महिनाको 70-80 हजार कमाउँछ होइन। त्यो 70-80 हजार 2 महिना काम गर्यो भने वर्षभरिको खर्च पुग्यो उसलाई, कलेज जान, उसको कोठा भाडा यो सबै तिर्नलाई। स्टुडेन्ट न हो, 3 जनासँग कोठा सेयर गरिरहेको होला।
यहीँ जोड्न खोजेँ, जस्तो तपाईँले भनिराख्नु भएको छ, जस्तो 2 महिना अथवा 3 महिना चाहिँ उसले काम गर्नको लागि प्रविधिमा ऊ अभ्यस्त भएर उसँग त्यो खालको सृजनशीलता पनि चाहिएला, उसँग त्यो खालको नलेज पनि चाहिएला, जो कोहीले पनि त्यो यो खालको काम गर्न नसक्ला। उसले चाहिँ खास सुरुवात चाहिँ कसरी गर्छ, कसरी गर्नुपर्छ, खास के हो?
धेरै वेबसाइट्सहरू छन् जसले यो म्याच मेकिङ गरिदिन्छ। फर इक्जाम्पल lance.com, freelance.com, यो धेरै यस्तो वेबसाइट्सहरूले मेरो यो एप डेभलप गर्ने, मेरो वेबसाइट बनाउने मेरो आवश्यकता छ यति र कतिमा गर्छौ भनेर बिडिङ प्रोसेस सुरु गर्ला होइन। सो उसले यो स्किल भएको मान्छेलाई म यो काम दिन्छु र यतिमा काम दिन्छु, एउटा ठेक्का दिने जस्तै उसले अनलाइन देला र यो संसारभरि ओपन छ। सो भियतनामको मान्छेले, फिलिपिन्सको मान्छेले, क्याम्बोडियाको मान्छेले, इन्डिया, बङ्गलादेश, श्रीलङ्का चाहिँ धेरै अघि बढिसक्यो, त्यहाँ अपर्च्युनिटिजहरू, इन्डस्ट्री धेरै ठुलो भइसक्यो। अनफोर्चुनेटली हाम्रो इन्डस्ट्री त्यहाँ जस्तो विप्रो, इन्फोसिस या अरू ठुलो कम्पनीजहरू नेपालमा छैनन्। नेपालको संरचना आइटीमा कस्तो छ भने साना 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 एसएमइजहरू धेरैबाट कम्पनी भएको छ। 200 जना, 250 जना भयो भने ठुलो कम्पनी भयो नेपालमा। इन्डियामा गयो भने 25,000, 2.5 लाख मान्छेहरूको कम्पनी बन्छन् यो आइटीको एनेबल सर्भिसेस, बिपिओ यो काममा। सो यो सानो सानो कम्पनीजहरूले उनीहरूले घरमै बसेर पनि 2 जना 3 जना साथी मिलेर यिनीहरूको एप डेभलप गर्ने, एन्ड्रोइडको लागि एप्सहरू डेभलप गर्ने, आइओएसको लागि या वेबसाइट डेभलप गर्ने यति धेरै काम छ।
र यो फुलफिल गर्नलाई अमेरिका नै जानु परेन, बेलायत, युरोप या अस्ट्रेलिया जानु परेन, यहीँ बसिकन, घरमै बसिकन दिनभरि अरू काम गरेर रातभरि या रातको 3-4 घन्टा काम गरेर पनि फुलफिल गर्न सक्छन्। र उनीहरूको लागि धेरै सस्तोबाट नेपालले गर्न सक्छ, नेपाली युवाहरूले गर्न सक्छ। कुनै कम्पनी रेजिस्टर गर्नु परेन। सरकारको हिसाबबाट मेरो विचारमा के सोच होला भने हो यो सबै त ट्याक्स लिन पाए कति राम्रो, तर म त के भन्छु भने त्यो बिउलाई किन कर लिनुहुन्छ, त्यो ठुलो बनाउनुहोस्, फल लिनुहोस्, फलमा कर लिनुहोस्। अहिले त्यो त सानो बिउ न उम्रिरहेको छ।
त्यो जनशक्ति जस्तो अहिले तपाईँले भनिराख्नु भएको छ, युवा जनशक्ति चाहिँ अहिले प्रविधिप्रति अत्यन्तै आकर्षित चाहिँ भएको छ होइन, तर त्यसलाई चाहिँ रोजगारी र यो सृजनशीलतासँग जोड्नको निम्ति युवाहरू चाहिँ कतिको क्यापेबल छ अथवा उनीहरूले कति चाहिँ वेल ट्रेन्ड छ, त्यो अहिले त्यसलाई उनीहरूलाई चाहिँ ट्रेन गर्ने त्यस्तो हामीसँग चाहिँ व्यवस्था छ कि छैन अथवा कसरी छ अहिले के छ?
मेरो अहिलेको स्लोगन भनेको हामी नेपालीहरू इक्वल if not better, हामी बराबर छौँ या हामी त्योभन्दा राम्रो छौँ, कुनै हदमा हामी कम छैनौँ। केही इक्जाम्पल्सहरू, 3 वर्ष अघि हामी प्रत्येक वर्ष चाहिँ 13 देखि 22 वर्षका युवाहरूलाई एउटा कम्पिटिसन गर्छौँ। यो कम्पिटिसन भनेको वर्ड, एक्सेल, पावर पोइन्ट, यो सफ्टवेयर हामी सबैले चलाएको सफ्टवेयर, कम्प्युटर चलाउने व्यक्तिले वर्ड, एक्सेल, पावर पोइन्ट चलाउँछ नै, र यसको हामी जाँच लिन्छौँ र हाइएस्ट स्कोरिङ लिस्ट टाइममा जसले त्यो वर्डको काम गर्न सक्छ, एक्सेलको काम गर्न सक्छ, उसलाई हामी स्पोन्सर गरेर नेसनल च्याम्पियनलाई इन्टरनेसनल कम्पिटिसनमा पठाउँछौँ अमेरिकामा। 3 वर्ष प्रत्येक वर्ष पठाइरहेको छौँ। 3 वर्ष हामीले हिमाल श्रेष्ठ भन्ने एकजना विद्यार्थी हाम्रो सेन्टरमा आयो। ऊ कहिले पनि सोकल यो अङ्ग्रेजी माध्यमको बोर्डिङ स्कुलमा नपढेको होइन, साधारण एभरेज नेपाली जस्तै पब्लिक स्कुलमा, सरकारी स्कुलमा पढेको। एसएलसी दिइसकेपछि काठमाडौँमा +2 जोइन गर्नलाई आयो र त्यही दौरानमा हाम्रो सेन्टरमा आयो र त्यहाँ जाँच दियो। हामीले दोस्रो जाँच फेरि लिन लगायौँ, बिचमा ट्रेनिङ दिएर, र उसलाई वासिङटन डिसीमा अन्तर्राष्ट्रिय यो कम्पिटिसनमा भाग लिनलाई हामीले स्पोन्सर गरेर पठायौँ। त्यहाँ मिसेल ओबामासँग त उसले as a guest of honour handshake गर्यो, तर 3,75,000 युवाहरू संसारभरिको कम्पिटिसनमा एक्सेलमा नेपाली सर्वोत्कृष्ट भएर अवार्ड जितेर $5,000 जितेर ऊ फर्केर आयो। र त्यति बेला मैले एयरपोर्टमा उसलाई welcome गरेर उसलाई अब के गर्छौ त पैसालाई भनेर अलि ठट्टा गरेर सोधेको थिएँ। अनि उसले मेरो बुवाको मोटरसाइकल मोर्टगेजमा छ, त्यो छुट्याउँछु। सो उसले आफ्नो सिप देखाएर र अहिले ऊ अमेरिकाको एउटा आइभी लिग बेस्ट युनिभर्सिटीमा अन्डर ग्राड स्टडिजको लागि स्कलरसिप लिएर पढिरहेको छ होइन। मेरो विचारमा त्यो कम्पिटिसनले उसलाई मद्दत गर्यो गरेन थाहा छैन, तर पक्कै पनि मेरो विचारमा गर्यो होला। उसको सिभी अरू विद्यार्थीभन्दा धेरै राम्रो भयो होइन, उसले त्यो अवसरहरू पाउनलाई धेरै ढोका खोल्यो होला। सो हामी नेपालीहरूमा पनि कुनै कम छैन। यो उद्यमशीलता विकास भनेको एक वर्षमा हुने चिज होइन, बीसौँ वर्ष लाग्छ, लामो खेती हो यो होइन, इमिडिएटली रिजल्ट आउँदैन।
यो एउटा प्रोसेसको कुरा पनि त होइन, लामो प्रोसेसको कुरा हो नि होइन।
त्यस्तै हामीले स्टुडेन्ट्सहरूको एउटा सफ्टवेयर कम्पिटिसन गऱ्यौँ र उनीहरूको रिजनल कम्पिटिसन मनिलामा पठायौँ। हाम्रो नेपाली टिम, नेसनल टिम जितेको टिमले चाहिँ के गर्यो भने जसरी हामी यो स्मार्ट वाचेसहरू लाउँछौँ, उसले चाहिँ यो क्याटलको लागि, गाईबस्तुको लागि स्मार्ट वाच राख्ने गर्यो। सो जसले गर्दाखेरि 2,2500 रुपियाँको स्मार्ट वाच उसले विकास गरेको छ, जसले उसको खाना कस्तो छ, उसको दुध दिने के छ र उसको अरू डिजिजेसहरू राम्रो सुतेको छ कि छैन, हार्टबिट कस्तो छ, प्रेसर कस्तो छ, सबै नापेर उनीहरूको तथ्याङ्क अनुसार 10 वस्तुमा 2 चाहिँ मर्दो रहेछ।
अहिले जस्तो नेपालको कुरा गर्दाखेरि चाहिँ जस्तो नेपालमा चाहिँ कसरी प्रयोग भइरहेको छ यो उद्यमशीलतासँग चाहिँ कुन कुन उद्यमशीलतामा चाहिँ जस्तो यो प्रविधिको प्रयोग सँगसँगै त्यसलाई विकास गरिएको छ, अहिलेको आवश्यकता अनुसार चाहिँ कसरी गएको छ, नेपालमा चाहिँ के छ?
हामी फिल्म हेर्नु जानु पर्यो भने के गर्छौँ, एप खोल्छौँ, दुईजना श्रीमती श्रीमान हेर्ने हो भने कुनामा कसैले नदेख्ने ठाउँमा लिन्छौँ, परिवारसँग हेर्नु पऱ्यो भने अगाडि लिन्छौँ, सिट पनि बुक गर्नु पायो, पेमेन्ट पनि गर्न पायो। र सिनेमा हललाई चाहिँ कस्तो छ भने मेरो सिनेमा खाली हुँदैन भन्ने प्रविधिले यति चेन्ज गर्यो हाम्रो लाइफस्टाइल। घरमा खाना पकाउनु मन लागेन, फुडमान्डु खाना अर्डर गर्छौँ र दुईवटा रेस्टुरेन्ट, इन्डियन पनि चाइनिज पनि अर्डर गर्न सक्छौँ, पिज्जा पनि त्यसैसँग अर्डर गर्न सक्छौँ। रेस्टुरेन्टमा खाना गयो भने र मेरो अर्डर टोटल चाहिँ 500-600 रुपियाँ भयो हुन्छ, सस्तो पनि छ, खाना पकाउनु मन लागेन भने। सो प्रविधिले एकदम चेन्ज गरिरहेको छ आज कुनै। सो भोलि गएर म त के भन्दैछु भने आजको 2-3 क्लासको बच्चाहरू ह्यान्डराइटिङ नै सिक्नु पर्दैन होला। ऊ ग्रेजुएट भएर आइसकेपछि उसले आफ्नो चेकबुक पनि सही गर्नु पर्दैन, सबै अनलाइन हुन्छ होला जुन हिसाबले अहिले गइरहेको छ। र उसको वालेटमै, उसको मोबाइल फोनमै पैसा पनि त्यही हुन्छ। आज त हामी प्लास्टिक मनी एटिएमबाट झिक्न थालेको छौँ।
जस्तो नेपालको कुरा गर्दाखेरि चाहिँ जस्तो युवा पुस्ताहरूले त्यसलाई यो सृजनशीलतालाई चाहिँ अगाडि बढाउनको निम्ति उनीहरूले चाहिँ खास कतातिर चाहिँ ध्यान दिनुपर्छ अथवा कसरी चाहिँ जानुपर्छ भन्ने नै छ। अहिले तपाईँको त एउटा अनुभव पनि छ, लामो अनुभव छ होइन, नेपालको कन्टेक्स्टको मात्रै कुरा गर्दाखेरि चाहिँ के देखिन्छ?
अहिले भर्खर हामीले एउटा अर्को कम्पिटिसन सुरु गऱ्यौँ, जसले चाहिँ हामीले के भन्यो, नेपालको खाद्यान्नको लागि, कृषकहरूको लागि होइन, सो कृषिमा उब्जनी बढाउनलाई भोलि त हामीले अहिले कस्तो प्रब्लम हुन थाल्यो भने बढी से बढी हाम्रो कृषि उब्जनीहरू कृषि प्रधान देश भए तापनि विदेशबाट इम्पोर्ट गर्न थाल्यौँ, आयात गर्न थाल्यौँ। सो यो नेपालबाटै उब्जनी बढाउनलाई हामीले एउटा च्यालेन्ज टेक्नोलोजीबाट फार्मिङ के गर्न सक्छौँ, यो च्यालेन्जमा आइडियाजहरू आयो, 380वटा आइडियाजहरू संसारबाट आयो। 13वटा सर्वोत्कृष्ट यो जुक्तिहरू, आइडियाजहरूलाई हामीले छान्यौँ। अर्को हप्ता हामी पार्क भिलेजमा संसारभरि यो 13वटा कम्पनीजलाई ल्याएर 3 दिनको उनीहरूलाई अवेरनेस दिँदैछौँ। 3 महिनाको तालिम माइक्रोसफ्ट इनोभेसन सेन्टरले हामीले दिँदैछौँ र सेप्टेम्बरमा 4वटा बेस्ट आइडियाजहरूलाई पहिलो र दोस्रोलाई 1 करोड, तेस्रो र चौथोलाई 50 लाख रुपियाँ दिएर यसलाई नेपालको भूमिमा उब्जनी बढाउनलाई साना साना कृषकहरूलाई प्रविधिले के सहयोग गर्न सकिन्छ हामी च्यालेन्ज गर्दैछौँ। हामी गर्न सक्दैनौँ होला, तर युवाहरूलाई, नेपाली युवाहरूलाई यो गरौँ भनेर यति धेरै इनोभेटिभ आइडियाज आएको छन्, विश्वास गर्न सकिन्न। अहिले माटो कस्तो छ, कति उब्जनी हुन्छ भनेर औँला ठडाएर एक्सपर्टले हेर्छ, उनीहरूले मोबाइल फोनमा त्यो डेभलप गरौँ भन्ने छ। मैले वस्तुको मेजरमेन्ट लिने, तापक्रम लिने, मुसरुम फार्मिङ, सो उसको त्यो मुसरुमको आइओटी डिभाइसबाट क्लाउडमा लगेर टोटल फार्मिङ गरौँ भन्ने उसको आइडियाजहरू छन्। यति राम्रो आइडियाजहरू, सोच्नै नसक्ने एकदम इनोभेटिभ सृजनात्मक आइडियाजहरू छन्। प्रब्लम के छ, उनीहरूलाई एन्करेज गर्नलाई लगानीको खाँचो छ।
स्टेटले चाहिँ इन्करेज चाहिँ कसरी गर्न सक्छ त?
फाइनेन्सिङ कम्पनीजहरू यति धेरै छन् नेपालमा, कुनै पनि एउटा ब्याङ्क या एउटा वित्तीय संस्थाको आइपिओ आउने बित्तिकै सबै पैसा त्यहाँ खनिन्छ। त्यसलाई सृजनात्मक उद्यमशील आइडियाजहरूमा, प्रोजेक्टमा फाइनेन्सिङ गर्ने पोलिसी बनाइदिनु पर्यो। आज पोलिसी कस्तो छ भने राष्ट्र ब्याङ्कको पोलिसीमा धितो बिना लगानी गर्नै सकिन्न। त्यो भर्खर जिल्लाबाट आएको ब्याचलर्स पढिरहेको विद्यार्थीसँग के धितो हुन्छ, उसको यो दिमाग बाहेक होइन। हद्दै उसले एकदम दुःख गरेर ल्यापटप एउटा किनेको होला, मोबाइल फोन एउटा किनेको होला, घरबाट ल्याउने पैसा त्यति हो। म त अझ के भन्छु भने अब जस्तै बिल गेट्सकै सोचौँ, संसारको सबभन्दा धनी व्यक्ति, आफ्नो बच्चाहरूलाई के दिएको छ? केही पनि दिएको छैन। आफ्नो धन सम्पत्ति सबै दान चन्दामा लगाएको छ। उसले त के भन्दछ भने मेरो बच्चाहरू पनि जिरोबाट सुरु गरोस्। नेपाली युवाहरू पुर्खौली पैसा नलिकन जिरोबाट सबैले सुरु गर्यो भने उनीहरूसँग के धितो राख्ने पैसा घर जग्गा हुन्छ? उसले जिरोबाट सुरु गरेर आफ्नो सम्पत्ति, आफ्नो पहिचान आफैले डेभलप गर्न सक्ने युवाहरूमा त्यो जिल हामीले दिन सक्यौँ भने, त्यो इन्भाइरोमेन्ट दिन सक्यौँ भने, त्यो पोलिसीबाट हामीले एन्करेज गर्न सक्यौँ भने, आज हामीले के भन्दैछौँ भने पुर्खौली धन सम्पत्ति झगडाइ गरेर ल्याऊ, त्यो ब्याङ्कमा राख, केही काम गर। फ्रस्ट्रेटेड भएर प्रत्येक दिन 2000 युवा विदेश जान्छन्, यहाँ त केही पनि हुन सक्दैन। त्यसलाई फुलको आँखा दिन थाल्नु पर्यो। हामीले उनीहरू त्यो युवाहरूलाई सकिन्छ है होइन, उनीहरूलाई कसरी हुन्छ, हामीले त केही हदमा सानो रूपमा एउटा ड्रप इन the ocean होला गर्न प्रयास गर्दैछौँ। तर राज्यको यो रेगुलेटरी मनसाय we have to change it. यसलाई रोक्ने मनसायबाट हामीले चेन्ज गर्नुपर्छ। यसलाई चाहिँ एन्करेज गर्ने, युवाहरूलाई अझ प्रोत्साहन गर्ने, उनीहरूलाई चाहिने सिप दिने, उनीहरूलाई चाहिने अरू के हुनसक्छ।
तपाईँ जस्तो अहिले लामो समयदेखि लागिराख्नु भएको छ प्रविधि सँगसँगै सिपको कुरा अथवा रोजगारी अभिवृद्धि गर्ने कार्यमा लागिराख्नु भएको छ र तपाईँ अत्यन्तै उत्साही पनि हुनुहुन्छ होइन नेपालको सन्दर्भमा। अहिले जस्तो नेपालमा भइरहेको यो वातावरणको कुरा तपाईँले पटक पटक जोडिराख्नु भएको छ, वातावरण चाहिँ हामीले पर्याप्त अझै पनि भएन भन्ने भनिराख्दाखेरि कस्तो वातावरण भयो भने चाहिँ हाम्रो युवा पुस्ता चाहिँ प्रविधि र यो रोजगारीलाई चाहिँ अझ उनीहरूले सँगै चाहिँ जोडेर लान सक्छ? उनीहरूको लागि अहिलेको अभाव भनेको चाहिँ के हो? त्यो फाइनेन्सियल कुरा मात्रै त रहेन होला, तपाईँले अहिले फाइनेन्सियल कुरा त जोडिसक्नु भएको छ, अरू पार्ट के हो त खास?
अब हामी चाइना जाँदाखेरि कुनै एउटा मानव मोबाइल फोन एउटा नयाँ बनाउनु पर्यो, ओप्पो मोबाइल जस्तै नयाँ एउटा चाहिँ नेपालको मोबाइल बनाउनु पर्यो, नेपाली मोबाइल बनाउनु पर्यो, अर्डर दियो र 50,000 मलाई मोबाइल फोन चाहियो भन्यो भने 15वटा कम्पनी आएर म यो बनाउँछु, यो बनाउँछु, क्यामेरा म बनाउँछु, सबै आउँछन्। अनफोर्चुनेटली नेपालमा चाहिँ हामी कोअपरेसनको धारणा धेरै कम छ। म त यो कोलाबोरेसन एन्ड कोअपरेसन, कोअपरेसन र कोलाबोरेसन, सो त्यो दुवै चाहिन्छ जस्तो लाग्छ।
अहिले जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँसँग एउटा लामो खालको अनुभव त छँदैछ, जस्तो कोही युवाहरू चाहिँ जस्तो प्रविधिमा आफ्नो भविष्य खोजेर चाहिँ आउन चाह्यो भने उसले आफूलाई अलिकता एकाडेमिक हिसाबले पनि त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ फर्मली हामीसँग त्यो खालको इन्स्टिट्युसनहरू अथवा हामीसँग युनिभर्सिटी अथवा त्यस्तो खालको कोर्सेस चाहिँ के छ त अहिले, कसरी जान सक्छ?
म त सबै युवालाई के भन्छु भने तपाईँले सिकाउने मान्छे नेपालमा कोही पनि छैन।
आफै सिक्ने हो त्यो।
You have to get the best knowledge, जुन अहिलेसम्म नेपालमा सिकाउने मान्छे नभएको नलेज तपाईँमा हुनु पर्यो। सो the focus होइन, एम्फोसिस टिचिङमा होइन, लर्निङमा हुनु पर्यो। सो म सिक्छु है। अहिले आज आएर हार्वर्ड, स्ट्यानफोर्ड, यो जति पनि एकदम महँगो बेस्ट विश्वविद्यालय भनेर कहलाएका विश्वविद्यालयहरू अहिले सबैको थिङ्क ट्याङ्क्सहरूको सोचाइ कसम 15 वर्षमा उनीहरूको जुन त्यो ज्ञान दिने सिस्टम छ त्यो सबै नलेज इन्टरनेटमा निःशुल्क पाइन्छ। उनीहरूको युनिभर्सिटीको औचित्य नै रहन्न होइन। त्यो नलेज आज इडिएक्स र यति धेरै अनलाइन कोर्सेसहरूमा निःशुल्क छ। माइक्रोसफ्टको पनि यति धेरै कोर्सेसहरूमा प्रविधि निःशुल्क सिक्न पाइन्छ। त्यस्तै गुगल र एप्पलको पनि छ। आज म कुनै युवाले म चाहन्छु है सिक्नलाई र म त्यही अनुसार एकदम डिटर्मिन भएर एकदम डिसिप्लिन भएर म सिक्छु है, उसलाई अनलाइन एउटा इन्टरनेट चाहियो। इन्टरनेट नेपालमा धेरै सस्तो र राम्रो भएको छ र त्यो लिने कुनै डिभाइस चाहियो, ल्यापटप या मोबाइल फोन। त्यति भयो भने उसले सिक्न सक्छ। फोकस लर्निङमा हुनु पऱ्यो, नट टिचिङमा। हामी मोस्ट युवाहरू अहिलेको समस्या के छ, मलाई सिकाइदिनुहोस् न होइन, उसलाई टिचर चाहियो, त्यो गुरु चाहियो। त्यो गुरुकुलको जमाना गइसक्यो। अब त यो के भन्छ त्यो औँला काटेर दिने एकलव्यको जमाना हो, नसिके पनि आफूले सिक्ने जमाना हो होइन। सो इतिहासमा, हाम्रो इतिहासमा पनि यो एकलव्यहरू धेरै छन्, सिक्न सक्छन्, कसैले सिकाउनु पर्दैन उसलाई। आज सबै युवाहरूलाई एकलव्य हुन हामीले सिकाउनु पर्यो। I think त्यो एम्फोसिस, त्यो नलेज त्यहीँ छँदैछ, अभाइलेबल छ। उसले पाउने त्यो जति पनि उसको ज्ञान उसले हासिल गर्नुपर्ने छ इन्टरनेटमा निःशुल्कै छ। आफूलाई डिसिप्लिन गर्न सक्नु पर्यो। र यो गरेका धेरै नेपालीहरू सफल भएर इक्जाम्पल्सहरू धेरै युवाहरूको छन्। एउटा सानो इक्जाम्पल, हामी छुर्पी खान्छौँ यहाँ, त्यो छुर्पीलाई सियाटलमा बसेर दुईजना नेपाली दाजुभाइ र अर्को तेस्रो नेपालीले I think वर्षको दसौँ सयौँ करोडमा त्यसलाई कुकुरले खाने डग च्युज, हिमालयन डग च्युज भनेर बिक्री गरेर बसेको छ। म्यानुफ्याक्चरिङ उसले अमेरिकै गर्यो, यहाँबाट पठाउन धेरै गाह्रो भयो र अमेरिकामा बसेर उसले म्यानुफ्याक्चरिङ गरेर त्यहीँ उसले नेपाली ट्रेडिसनल छुर्पी होइन त्यहाँ गएर उसले कुकुरलाई खुवाउने डग च्युज बनायो एन्ड एक्सट्रिमली सक्सेसफुल। अहिले त्यस्तै अरू दुई तिनवटा कम्पनी आएको छ के अरे होइन, त्यस्तै नेपाली चिया अमेरिका। सो धेरै युवाहरू यो विभिन्न रूपमा अलिक भिन्न खालको सृजनात्मक काम गरेर सफल भएकाहरू। यो फेरि सफल कहिले हुन्छ भन्दा यो त एउटा प्रोसेस हो, बीसौँ वर्ष लाग्छ यो।
एउटा प्रोसेसको कुरा पनि अलिकति लामो समयसम्म लाग्ने पनि कुरा रह्यो। यदि चाहिँ जस्तो सृजनशील सोच हुने, चिन्तन हुने अथवा उसँग लगाव र मेहनत हुने हो भने चाहिँ प्रविधिमा थुप्रै सम्भावना छ भन्ने नै रह्यो होइन? तपाईँले चाहिँ त्यही अनुभव गरिरहनु भएको छ होइन?
र हजुर विमलजी, र म के पनि भन्छु भने हामी कोहीभन्दा कम छैनौँ, we are equal if not better.
Nepali
र हामीसँग धेरै इक्जाम्पल्सहरू, हाम्रो छालाको कलर फरक होला, हामी गोरो नहोला होइन, तर त्यो गोराहरूभन्दा हामी कुनै कम छैनौँ। म माइक्रोसफ्टको रिजनल डिरेक्टर भएर म अनलाइन जाँदाखेरि मेरो नाउँ एलन सुन्दाखेरि उनीहरू चाहिँ विदेशी भनेर सोध्छन्, तर स्काइपमा मेरो भिडियो देखिसकेपछि मेरो इज्जत च्वात्तै गर्छ, फेरि मेरो कामले मेरो इज्जत बढाउनुपर्छ, तर सक्छौँ हामी होइन।
एक्ज्याक्टली।
र धेरै नेपालीहरू विदेशमा स्वदेशमै we are equal if not better. त्यो हाम्रो माइन्डसेट नै हामी के छौँ, गोरो छाला देख्ने बित्तिकै ओहो मभन्दा त कति राम्रो मान्छे यो, कति ज्ञान भएको, कति ज्ञानी मान्छे होइन रहेछ।
हुन्छ, यहाँसँग अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा कुराकानी गऱ्यौँ। यहाँले धेरै त्यस्ता ऊर्जाशील विशेष त युवाहरूलाई चाहिँ अत्यन्तै उत्साहपूर्ण ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर पनि यहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ, आफ्नो अनुभव पनि प्रस्तुत गर्नुभएको छ। यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
Thank you very much Bimalji, मलाई एकदमै खुसी लाग्यो आज मेरो केही आइडियाजहरू, आफ्नो केही अनुभव सेयर गर्न पाउँदाखेरि। धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आजको सफल इलममा हामीले सन्दर्भ जोड्यौँ विशेष त प्रविधिको विकास सँगसँगै यसलाई स्वरोजगारी अथवा रोजगारीसँग कसरी जोड्न सकिन्छ। सृजनशीलता यदि भयो भने, हामीसँग लगाव, सृजनशीलता, मेहनत भयो भने थुप्रै सम्भावना छ प्रविधिमा। नेपालमा त्यस्ता थुप्रै उदाहरणहरू पनि प्रस्तुत भइसकेका छन् र नेपालमा प्रविधिको विकासलाई हामीले सृजनशीलतासँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा हामी बढी केन्द्रित हुने कोसिस गऱ्यौँ आजको सफल इलममा। हामीसँग हुनुहुन्थ्यो एकजना प्रविधि विज्ञ अलेन बैलोचन तुलाधर र उहाँसँग हामीले नेपालमा प्रविधिको विकास जसरी भएको छ त्यसको सम्भाव्यता प्रशस्त छ भन्ने विषयमा बढी कुराकानी गऱ्यौँ। आजको सफल इलम यति नै।
आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।